कुराहरू गर्दै आइरहेका छौँ। त्यो कुरामा मेरो पनि जहिले पनि एउटै कुरा हुन्छ, जुनै उमा पनि एउटै कुरा हुन्छ भनेर अनर्थ नलिनु होला।
भनेर जब पैसाहरू माग्न थाल्छ र बुझ्नुपर्छ कि मेरो नानीले यो पैसा के गर्दैछ।
लागु औषध दुर्व्यसन विरुद्ध कराई कराई हिँड्छौँ हामी, कराई कराई हिँड्छौँ हामी।
र दुःख सुख गर्दै हङकङ पुग्यो। हङकङ पुगेर मजाले कुलतमा फस्यो। फसिसके पछाडि उसलाई हामीले
हामीले यो कार्यक्रम अन्तर्गत रहेर चाहिँ धरानलाई चाहिँ लागु औषध दुर्व्यसन मुक्त सहर बनाउनको निमित्त अहिले लामो समयदेखि धरानमा चाहिँ हाम्रा पार्टी अध्यक्ष माननीय हर्क साम्पाङज्यू नगर प्रमुखको पदमा रहँदाखेरि उहाँले सुरु गर्नुभएको यो अभियानलाई हामीले निरन्तरता दिँदै धरान नगर कमिटीको मातहतमा रहेर निरन्तरता दिँदै आइरहेका छौँ। यसरी हामीले साताको हरेक शुक्रबारलाई सुधारबार भनेर एउटा सुधार उन्मुख कार्यक्रम सञ्चालन गर्दै आज तपाईँहरूको चोकमा आएका छौँ। आशा गरेको छौँ तपाईँहरूको यो उपस्थितिले र हाम्रो यो आवाज सुनिरहनु भएको छ भने पनि तपाईँहरूको जीवनमा, तपाईँहरूको घरमा, तपाईँहरूको समाजमा यो कुराहरू लागू गरेर एक दिन पक्कै पनि घर, समाज हुँदै यो देशै सुधार उन्मुख हुनेछ लागु औषधको विरुद्धमा भन्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। र कार्यक्रमलाई धेरै नबोलिकन अगाडि बढाउने क्रममा आफ्नो कविता राखिदिनु हुनको निमित्त म हाम्रो अभियन्ता दिदी ह्यान्सेन याक्खाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित भएको छु। यहाँ आउँदाखेरि आज धेरै नयाँ अभियन्ताज्यूहरू पनि उपस्थित हुनुभएको देख्दा अत्यन्तै खुसी लाग्यो। मलाई चाहिँ सामाजिक सञ्जालमा इनबक्समा धेरैजनाले विदेशबाट दाजुभाइहरूले सोधिरहनु भएको छ, तपाईँ हराउनु भयो दिदी भनेर। तर म चाहिँ मेरो आफ्नै व्यक्तिगत उयोमा थोरै पढाइमा बिजी भएकोले गर्दा हराएको थिएँ र अब चाहिँ म यो अभियानमा निरन्तर उपस्थित हुने जानकारी गराउँदै ढिलो नगरिकन मैले यो लागु औषध सम्बन्धी नै एउटा छोटो कविता वाचन गर्न लागिरहेको छु। यहाँ मान्छेहरूले चाहिँ अब 201 हप्ता भयो यो जहिले तहिले कराई हिँडेर सुधार छैन, किन कराई हिँडेको होला भन्ने पनि कतिजनाले भन्नुहुन्छ र त्यही सम्बन्धीमा चाहिँ मैले सानो कविता सुनाउन गइरहेको छु। साथ दिन्छौँ यो अभियानलाई दिइरहन्छौँ गति, साथ दिन्छौँ यो अभियानलाई दिइरहन्छौँ गति, लागु औषध दुर्व्यसन विरुद्ध कराई कराई हिँड्छौँ हामी, कराई कराई हिँड्छौँ हामी, अझै कराउँछौँ कति, जोसुकैले जे भनोस्, जोसुकैले जे भनोस्, कराई हिँड्छौँ सकिन्जेल जति, मतलब छैन कुनै, मतलब छैन कुनै, साथ दिन्छौँ यो अभियानलाई दिइरहन्छौँ गति। होइन त? दिन्छौँ नि गति, हामी कन्टिन्यू गर्छौँ। कुनै छुमन्तर होइन हजुर, कुनै छुमन्तर होइन हजुर, चेतनाको खेती, मान्छेहरू बुझ्दैनन् कि कसो, यतातिर ध्यान नदे जस्तो लाग्छ त्यति। सबलाई थाहा हुनुपर्छ, सबलाई थाहा हुनुपर्छ यो रोग भुसको आगो जस्तै सल्किरहन्छ, सबलाई थाहा हुनुपर्छ यो रोग भुसको आगो जस्तै सल्किरहन्छ, थाहा हुन्छ त्यति बेला जब तिनकै सन्तति लागु औषध दुर्व्यसनमा पल्कन्छ। कुनै प्राणघातक रोगभन्दा, कुनै प्राणघातक रोगभन्दा लागु औषध सयौँ गुणा घातक हुन्छ, कुनै प्राणघातक रोगभन्दा लागु औषध सयौँ गुणा घातक हुन्छ। आशा गरौँ ढिलो चाँडो सबैको चेतनाको ढोका एक दिन खुल्छ। स्वविवेकको ढोका खोली चेतनाको खेती, स्वविवेकको ढोका खोली चेतनाको खेती गर्न हामीले छोड्नुहुन्न। बिस्तारै बिस्तारै हुने सोचाइहरूको परिवर्तनसँगै हामीले निराश हुनुहुन्न। साथ दिन्छौँ यो अभियानलाई दिइरहनेछौँ गति, लागु औषध दुर्व्यसन विरुद्ध कराई कराई हिँड्छौँ हामी, अझै कराउँछौँ कति। धन्यवाद। जय धरान, जय श्रमदान।
र पनि एक हप्ता भइसकेछ र यसमा करिब करिब सबैले लागु औषध भन्ने कुरा बुझिसक्नु भएको छ। यसमा मैले भनिरहनु पर्दैन होला। हाम्रा नानीहरू कसरी फस्छन् भन्ने कुरो चाहिँ फेरि हामीले थाहा पाउनुपर्छ। मैले पनि यसमा केही अनुभव बटुलेको छु। यो नानीहरू फस्ने कुरोमा चाहिँ मेरै परिवारमा पनि यस्तै किसिमको घटनाहरू घटिरहेको अहिले पनि छ। हाम्रा नानीहरू हामी धेरै माया गर्छौँ, उनीहरूले स्कुल जाँदा पनि पैसा माग्छन्, पैसा दिन्छौँ। के खान्छन् भन्ने कुरो हामीले निर्केल गर्दैनौँ। विशेष गरी हामीले दिएको क्यासबाट उनीहरूले के खाइराखेका हुन्छन् त्यो हामीले ध्यान दिनुपर्ने हुन्छ। हामीले थोरै त हो, थोरैले के पो आउँछ र भन्छौँ, तर थोरै थोरै पैसा जम्मा गरेर चार पाँचजना मिलेर धेरै हुन्छ। त्यो धेरै कुराले सही कुरो खाइरहेका हुन्छन् कि गलत कुरो खाइरहेका हुन्छन्, त्यो हामी स्कुल जाँदा स्कुलमा पनि गएर चेक गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। मेरो एउटा बच्चा, मेरो सालीको छोरो सियोन स्कुलमा पढ्दैछ।
उसले कुनै समय पैसा लगेर खाने गर्थ्यो, खाजा खाने गर्थ्यो। मैले स्कुलमा गएर पैसा होइन, क्यान्टिनमा चाहिँ नि कति खान्छ खान दिनुहोस्, पैसा महिनावारी तिर्न म तयार छु भनेर उसलाई पैसा दिन छोडेँ। उसको धेरै पार्टनर देखेँ, साथीसँगै थिएँ, 4-5 जना साथीसँगै छन्, 4-5 जना 200 200 उठाउँदा 1000 हुन्छ, 1000ले त जे पनि गर्न सक्छ नि त, होइन? त्यहाँ शिक्षकहरूले पनि सबै कुरो नभेट्न सक्छ, त्यही भएर त्यस्तो लागि परेको त छैन। त्यो पर्नबाट बचाउनको लागि चाहिँ मैले पैसा दिन छोडेर क्यान्टिनमा कति खान्छ खाऊ दिनुहोस् भनेर त्यो तरिकाले शर्त छोडेको छु भने अर्को मेरो भाइ छ, मेरो मामाको छोरा, जुन चाहिँ सानोमा पढ्दा पढ्दै 9-10 क्लासदेखि सुरु गरेको छ। हामी त सानो लाडेपाडे गऱ्यौँ, माया गऱ्यौँ, हुर्कायौँ बढायौँ, त्यो वास्तै भएन। तर सुरु गरेको चाहिँ उसले स्कुल पढ्दा 9-10 देखि नै रहेछ। हामीले त थाहै पाउँदैनौँ त्यो कुराहरू, लाडमा हुर्किया हुन्छन्। अनि उसको बाबामा हङकङमा बसेको, हामीसँग यहाँ हुर्केको। पछिबाट दुःख सुख गर्दै हङकङ पुग्यो। हङकङ पुगेर मजाले कुलतमा फस्यो। फसिसके पछाडि उसलाई हामीले काठमाडौँ ल्यायौँ। काठमाडौँ ल्याएर तपोवनको एउटा सुधार केन्द्र छ, त्यहाँ 6 महिना राख्यौँ। यति राम्रो सुध्रियो, त्यहाँको नम्बर 1। अरू थप समय राख्ने कि भनेको होइन, सबैले यति राम्रो छ लानुहोस् भन्यो, ल्यायौँ गऱ्यौँ। धरानमा मसँगै बस्यो, करिब करिब 1 वर्ष जति बस्दाखेरि बिहे पनि गर्यो, बिहे पनि गरेर पठायौँ। फेरि हङकङ गयो, गएर बुहारी हङकङ लान्छ भनेको त फेरि सुरु भइहालेछ, त्यही कुरो सुरु भयो कि है। त्यो हामीले अनि त्यो भएपछि फेरि पुनः अस्ति ल्याएर यहीँ पर सुधार केन्द्र राख्यौँ, असरा सुधार केन्द्रमा। त्यहाँ राखेर 4 महिना राखेको, असरा सुधार केन्द्र 4 महिनाभन्दा बढी राख्दैन। त्यहाँ पनि सबैभन्दा 1 नम्बर हो सुध्रिनेमा, यति मिठो बोली, त्यो जतिको राम्रो कोही छैन अरे। अनि उसलाई पठाइदियो, अहिले मजाले बसिराखेको छ। तर निगरानी चाहिँ गरिराख्नुपर्छ, कोसँग हिँड्छ, कहाँ खान्छ, कस्तो छ, पुरानो साथीहरू छँदैछन्। र योबाट मलाई के ज्ञान चाहिँ भएको छ भने नानीहरू बिग्रिनु दिनु हुँदैन, एकदम केयर गर्नुपर्छ। बिग्रिसके पछाडि सुधार केन्द्र पनि गर्नेवाला चाहिँ केही पनि छैन। त्यहीँकै त्यहाँ चाहिँ नि उहाँहरूलाई चाहिँ नि सम्झाउने बुझाउने साथीहरूले भने हामीले सुधार केन्द्र तपाईँले राखेको विद्यार्थीमध्ये 100मा 10 जना सुध्रियो भने ठुलो प्रगति हो, हाम्रो सफलता भनेर भन्नुभयो। भनेपछि त्यसले पनि हामीलाई ती विद्यार्थीहरूलाई राम्रो बनाउन सक्दैन। त्यही कारणले गर्दा हामी सानो बिरुवादेखि नै उहाँलाई राम्ररी गोडमेल गर्दै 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 किराबाट मकैबाट सबै जोगाउँदै लानुपर्छ भन्ने कुरो चाहिँ हामी गार्जेनकै हातमा हुन्छ। र हामी पनि कसरी अलिकति सक्षम बन्नुपर्छ भने तपाईँहरूलाई बारम्बार भनेर सुनिरहेकै कुरा होला, नानी ओ त्यहाँ चुरोट छ ल्याइदिए भन्नु चाहिँ मिलेन नानीहरूलाई। त्यो चुरोट ल्याइदिए भन्दा भोलि सल्काएर ल्याइदिए भन्छ, झोस्दा सल्किँदैन, तान्नु पर्यो, तान्दा अलिकति नाकबाट ठस्स हुन्छ। मैले पनि सिकेको त्यसरी थिएँ क्या चुरोट सिक्दाखेरि, ठ्यास्स पोल्छ, पर्सिदेखि त्यो सातौँ दिनदेखि त त्यो त टेस्ट पाउनु थाल्दो रहेछ, कस्तो आनन्द तरिका क्या। अनि त्यसरी चाहिँ नि अरूले कमाइमा खाँदा त्यसरी सिकेँ मैले। अनि विदेशमा गएर आफूले कमाएर खाँदाखेरि पैसा महँगो हुँदो रहेछ, मैले चाहिँ छोडेँ। होइन हो, मेरो चाहिँ यथार्थ कहानी त्यो छ। यहाँ बस्दा अरूको पैसा हुन्थ्यो है, घरबाट चोरी मोरी गरेर अलिअलि लुकाइ पुकाइ खाइन्थ्यो। विदेशमा 1 महिना काम गरेँ, अलिअलि खानु पनि सिकेको थिएँ यहाँनिर। अनि 1 महिना फ्रीमा खान थाल्यो। अनि पैसा बाँकी तिर्दाखेरि त स्यालेरी नपुगेर अर्को महिनाको बाँकी तिर्नु पर्दाखेरि पीडाले मैले छोडेको छोडेको छोडेकै गल्ती पो गरेँ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। यसरी चाहिँ नि हामीले हाम्रो नानीहरूलाई साँच्ची नै भन्दाखेरि पैसाको कारोबार, पैसाको व्यवहारहरू, नानी यो किनेर खा त त्यहाँ गएर भन्नुभन्दा पनि स्कुलमा तपाईँले खाजा पठाउनुहुन्छ भने खाजा दिएर पठाउनुहोस्, अथवा स्कुल क्यान्टिनमा खाने तरिकाले चाहिँ नि नानीहरू पठाउनु होला। पैसा दिएर पठाउनु भने त्यो पैसा सही ठाउँमा उनीहरूले सही कुरोमा चाहिँ लगानी गरेको छैन, उनीहरूको खाजामा गएको छ कि अर्कै किसिमको खाजामा गएको छ भन्ने कुरो चाहिँ हामीले चाहिँ एकदम पैसै दिए पनि स्कुलमा गएर पनि चेक गर्ने, कहाँ खान्छस् नानी, कुन कोठामा खान्छस्, कसको होटलमा खान्छस्, त्यहाँ गएर बुझ्नु जरुरी छ भन्ने कुराहरू तपाईँहरूसँग राख्दै मेरो भनाइहरूलाई यहीँ टुङ्ग्याउन चाहेँ। हस्त नमस्ते है हजुर।
केही मन्तव्य राखिदिनु हुनको निमित्त हाम्रो यसै धरान 11 का श्रमदाता वीरबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। छोटो मिठो अङ्कल राखिदिनु होला है त, छोटो मिठो एकदम।
जय माटो। हामी सबै यहाँ श्रमदाताहरू भेट्यौँ, आज खुसी लाग्यो। आजको कार्यक्रममा गर्नुभएको छ ती उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। पहिला हामीले यही श्रम गरेको थियौँ, आज श्रम झारेको। मेरो उमेर अहिले भन्नुहुन्छ भने 74 वर्ष जाँदैछु। अनि यो लागु औषध भने तपाईँलाई म के जानकारी जान्छु भने सिगरेट पनि लागु औषध हो, पान पनि तपाईँको हरेक कुरो लागु औषध। यो तपाईँ अब हामीले पनि नखाएर हाम्रो बालबच्चाहरूलाई पनि यो खानुमा हामी रोक्नुपर्छ। किनभने अहिले तपाईँको खानेकुराहरूमा पनि ऊ छ, अहिले पहिला जस्तो तपाईँको अर्ग्यानिक पाउँदैन। त्यसले गर्दाखेरि अब यो अहिलेको तपाईँको हेर्नुहोस्, सिके बिडी पान विभिन्न खान्छौँ, त्यसले किडनी फेल हुन्छ। किडनी फेल भएपछि के भयो त तपाईँको हेर्नुहोस्, म आया बाबु भुँडी दुख्यो आम्मा, यो भएपछि बिपी कोइरालामा जानु पर्यो अनि उहाँ बेड पाउँदैन। किडनी फेल भयो, धन पनि सक्यो जन पनि सक्यो। यो अवस्था नहोस् भनेर म वीरबहादुर तामाङले सबै यहाँ उपस्थित भाइ बहिनी आमा बुवालाई यो दिन्छु, लागु औषध बियर मिस्टर डियर नखाउँ। मैले तपाईँको मेरो आफ्नै भन्छु तपाईँलाई, मेरो यत्रो उमेरमा न सिगरेट खान्छु न खैनी खान्छु, चलिरहेको छ, मलाई सिकाउनु पनि परेन। एकजना साथीले क्याम्प गेटमा आउँदै थियो, हौ सधैँ खान्छ तपाईँले, मैले हामीले खाँदा पान खाउँ न त, मिठा केही हुँदैन। अरे बाफ्रे यो खाइरहेको त आमामामामामा जिन्दगीमा त्यस्तो खानु म खाँदिनँ, त्यसरी नखाँदा पनि हुन्छ सिगरेट बिडी पाउन। अब हाम्रो छोराछोरी के हुन्छ हेर्नुहोस्, मैले कुद्नै देखेको, जङ्गलमा सेट्टै जान्छ, यसो बस्छ, त्यो सुई लाएर बस्छ। अरे उहाँले यहाँ दाजुभाइ दिदीबहिनीहरूले उहाँले सुई लाउँछ, डक्टर सिस्टर किन उत्पादन हुनु पर्यो नेपालमा? आफै डक्टर भयो आफै सिस्टर भयो आफै मिस्टर भयो। यो चाहिँ नहोस् बाबु, मेरो लागि कसो लाग्यो तपाईँलाई? यो नहोस्। हामी लागु औषध सुधारमा चाहिँ एकदम सुतेर जाउँ, नखाँदा पनि हुन्छ। तपाईँ हामीले दही दुध खाउँ, हेल्दी। म हेर्नुहोस् त हेल्दी भएर तपाईँहरूको छेउमा है उड्नु सक्छु, इङ्ग्लिस उड्नु सक्छु, गुड्नु सक्दिनँ। त्यस कारणले तपाईँको हेर्नुहोस् लागु औषध बिहाई खाएपछि हेर्नुहोस्, यो तपाईँलाई म देखाउँछु। सट्टै खोल्यो। घरमा हाम्रो गाउँठाउँमा गएपछि हामी ठाउँमा गएपछि अरू स्वागत गर्नु नि, बिहार टक्क बस्यो, खायो खायो, भरे त्यो घरकै मान्छेले चिन्दैन। हेर्नुहोस् म कहाँबाट, पूर्वबाट आयो कि पश्चिमबाट आयो कि उत्तरबाट आयो कि, अनि हिँड्छ यो ठ्याक्कै बोतल छोड्यो। ए मलाई चिन्नु है बाबु, मलाई घर घर घरसम्म पुऱ्याइदिए पनि पैसा दिन्थ्यो नि म। ए त्यसको बाबुको लाठी खानु त खाएछु, के खाएको मेरो बाबुको, अरे बाफ्रे। यस्तो हुन्छ बाबु, यसको नतिजा तपाईँहरूलाई। यसले भन्छ इङ्ग्लिसमा डेमोन्स्ट्रेसन, नेपालीमा नमुना। लागु औषध प्लिज तपाईँहरूलाई धर्रे धार कसैले नखाइदिउँ। संस्कृतिको हाम्रो अरूलाई पनि यो भनेको कुरो जाँड रक्सी खाएर को ठुलो हुन्छ? यो नानी त यत्रै हुँदैन, ठुलो हुन्छ। तर आमा बाउले दही दुध खुवाउँ, हेल्दी भेरी नाइस। अनि मलाई त म यो धरानमा तपाईँको 8 वर्षको उमेरमा आएको, मेरो आमा बाउ मरेर को साथीभाइले सिकाउँदा सिकेन त म, हुन्छ त। त्यसको वीरबहादुर तामाङबाट यो आएर है। Thank you so much.
तर खाएपछि चाहिँ हाम्रो शरीरमा होइन, हाम्रो समाजमा, हाम्रो घर परिवारमा, सामाजिक रूपमा, आर्थिक रूपमा, शारीरिक रूपमा यसले असर चाहिँ पुर्याइरहेको हुन्छ होइन। नखाँदा त हुन त केही पनि हुँदैन नि होइन, तर खानै पर्छ भन्ने पनि छैन। त्यसो हुँदाखेरि यो चाहिँ नखाएकै बेस म पनि भन्न चाहन्छु। र अब म ढिलो नगरिकन फेरि कार्यक्रममा अगाडि बढाउन चाहन्छु। अबको पालोमा चाहिँ हाम्रो संस्कृति पार्टी 11 नम्बर वडाका संयोजक अरुण कटुवाल सरलाई म आफ्नो मन्तव्य राखिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु।
हुन्छ 20 रुपियाँ, 20बाट 50 हुँदै जब बच्चाले बढी पैसा माग्न थाल्यो र नानी साथीहरूको चाहिँ बर्थडे छ त्यहाँ जानु पर्यो आमा भनेर पैसा माग्दै बर्थडेको कुराहरूमा दैनिक एक दिन बिराएर 2 दिन पछाडि चाहिँ बर्थडेको कुराहरू गर्न थाल्यो। आज हाम्रो स्कुलले घुमाउनु लानुपर्ने लाँदैछ, पैसा मलाई चाहियो घुमाउनु लाने हामीलाई शैक्षिक भ्रमण लाँदैछ भनेर जब पैसाहरू माग्न थाल्छ र बुझ्नुपर्छ कि मेरो नानीले यो पैसा के गर्दैछ। र अर्को कुरा, चाहिँ नानी जब बिहान ढिलो उठ्छ र राति ढिलो सुत्छ भने मेरो नानी आज ढिलो उठ्यो, सदाभन्दा आज अलिक ढिलो उठ्यो, आज ढिलो सुत्यो, आज बेलुका साथीभाइसँग घुम्नु गयो, अब त्यसरी घरबाट हुन थालेपछि मेरो नानी पक्कै पनि लागु औषधमा फसिसकेको छ भन्ने कुराहरू बुझ्नुपर्छ। त्यसै क्रममा अब हामीले त्यो कुराहरूलाई बुझ्दै गर्दा अब हाम्रो समाजभित्र सबै हामी एकै प्रकारका छैनौँ, धेरै प्रकारका छौँ र आफ्नो नानीलाई राम्रोसँग राख्ने सबै कुराहरू आर्थिक अवस्था पनि राम्रो भएको, उसको लालन पालन पोषण पनि राम्रो भएको अवस्थामा त्यो छिमेकीले पनि ए त्यो घरको मात्रै नानीले यसरी खाँदो रहेछ, यसरी जाँदो रहेछ, यसरी लागु औषध सेवन गर्दो रहेछ, मेरोहरू त राम्रै छ भनेर त्यो जुन प्रकारले चाहिँ अलिकति निम्न वर्गका नानीहरूले यसरी खाँदै गर्दा अलिकति केही हुने खाने वर्गका मान्छेहरूले चाहिँ मेरोमा चाहिँ यो छैन, लागु औषध सेवन गर्दैन मेरो छोराछोरीले भनेर त्यो वरिपरि छरछिमेकीले को छोराछोरीले सेवन गर्दै गरेको हेरेर आफ्नो छोराछोरी चाहिँ मेरो ठिकै छ भनेर त्यसलाई व्यवस्था गर्यो भने त्यो लागु औषध कतिखेर कहाँबाट कसरी त्यो घरभित्र पस्छ तपाईँहरूलाई पनि थाहा हुँदैन। किनकि त्यही छिमेकीको साथीहरूसँग आज पिकनिक जाने, भोलि घुम्न जाने, पछि पिक्चर हेर्नु जाने, गर्दा गर्दै गर्दै भोलि फुटबल हेर्नु जाने, यो क्रममा गर्दा गर्दै त्यो घरभित्र पनि चाहिँ लागु औषध सेवन गर्ने चाहिँ छोराछोरीले सुरु गरिसकेको हुन्छ। त्यसो भएको हुँदा मेरोमा चाहिँ छैन भनेर चाहिँ त्यो जुन प्रकारले हामीहरूले हाम्रा चाहिँ छरछिमेकले भन्छौँ त्यसरी नगरिदिनु होला। अब छरछिमेकमा पनि त्यसरी वरिपरि आयो भने चाहिँ अब खतरा भयो, मेरो घरभित्र पनि पस्छ अब यो भनेर बरु चनाखो चाहिँ हुनु होला। त्यो चनाखो भयो भने हामीले आफ्नो नानीहरूलाई बचाउन सक्छौँ।
लागु औषधको बारेमा धेरै मभन्दा अगाडिको वक्ताहरूले खण्डन गरिसक्नु भएको छ। यस बारेमा म धेरै लामो कुरा लामो समय लिन चाहिनँ। तपाईँहरूले अब हाम्रो 102 हप्तासम्म एउटै कुरा सुन्दा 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 सुनिरहेका छौँ, तर अब ती कुराहरूलाई अभ्यासमा ल्याउनु पर्यो। हामीले ती कुराहरूलाई चाहिँ अभ्यास गराउन पर्यो, गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि यहाँ सम्पूर्ण नगरवासीलाई मेरो के अनुरोध छ भने सबैभन्दा पहिला आफ्नो छोराछोरीको बारेमा, हुन त यो कुरा फेरि अघि सबै भनिसकेको, 201 हप्तामा यही कुरा भनेको छ, त्यही कुरा कति सुन्नु भन्ने पनि तपाईँलाई अनर्थ लाग्छ होला। तर म के भन्न चाहन्छु भने हाम्रो पुरानो अभियन्ता साथीहरूले, हामीले धेरै लामो समय बोल्दैनौँ, धेरै लामो समय लिँदैनौँ, तर केही समय लिएको तपाईँ पुरानो साथीहरूले यो नयाँ हाम्रो अभियानमा जोडिएका साथीहरूलाई व्यवस्थापन गर्नुपर्छ। तपाईँहरू नै गफ गरेर चाहिँ 2 मिनट नै हाम्रो धैर्य धारण गर्ने पनि हामीले सिक्नु पर्यो। हामी यहाँ बोलिरहेछ, एकजना बोल्यो, उता दुईजना फर्केर गफ गरिरहेछ, यो राम्रो लागेन मलाई, र तपाईँहरू बोल्दा पनि लाग्दैन। त्यस कारणले गर्दा हामीले जो गरेका छौँ ती कुराहरूलाई हामीले अभ्यासमा गरेर ग्राउन्डमा ल्याउनुपर्छ। अरूको कुरा सुन्ने अनि आफ्नो पालो पर्दा चाहिँ गनगन गरिराख्ने, यो पनि राम्रो भएन। मलाई लागेको कुरा तपाईँलाई मैले आज स्पष्ट भन्न चाहेँ। त्यस कारणले गर्दाखेरि हामी सबै 201 हप्तामा के सिक्यौँ त? हामीले जहिले पनि हाम्रो पार्टी अध्यक्षले भन्नुहुन्छ फोटो खिच्नुको लागि लाइन बस्नु, फोटो खिच्नुको लागि लाइन बस्न पनि हामीले अहिलेसम्म सिकेका छैनौँ। त्यस कारणले गर्दा मेरो अनुरोध छ, तपाईँ हामी सबै अगुवाई गर्ने अभियन्ताज्यूहरूले बुझेर पनि सासाना नानीहरूलाई मिलाएर राखेर यो कुरा सुन्नुपर्छ भनेर तपाईँहरूले कन्भिन्स गराउनको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अब मैले धेरै बोल्न चाहिनँ। तपाईँहरू हाम्रो छोरीचेलीहरूको विशेष गरेर उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूले अहिले गएर चोला चौकामा बस्नुपर्छ, आफ्नो नानीहरूको, आफ्नो ससुराको, आफ्नो श्रीमानको खाना खाने टाइम हुन्छ, त्यो टाइमहरूलाई थाती राखेर हाम्रो अभियानमा अत्यन्तै तीव्र रूपमा खटेर तपाईँहरूले साथ दिनुभएको छ। यहाँ छोरीचेली सबैजनालाई मेरो व्यक्तिगत र नगरको तर्फबाट, अभियानको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीले अहिलेसम्म थुप्रै कुराहरू गर्दै आइरहेका छौँ। त्यो कुरामा मेरो पनि जहिले पनि एउटै कुरा हुन्छ, जुनै उमा पनि एउटै कुरा हुन्छ भनेर अनर्थ नलिनु होला। तपाईँहरूको सहयोग साथ बेगर हामी अपुरो अधुरो छौँ। तपाईँहरूले गर्नुभएको साथ सपोर्ट सहयोगले नै हामी सफल भएको यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। र अब रह्यो बाँकी भोलि हाम्रो श्रमदान। भोलि हाम्रो श्रमदान 10:30 बजी धरान 19 को हाम्रो ग्रिन टीमा भेला भएर हामीले भोटेपुलसम्मको त्यो बाटो एकदमसँगले त्यहाँ विभिन्न नालीहरू नमिलेको अवस्था छ, बाटोमा खाल्डाखुल्डा भएको अवस्था छ। त्योलाई कम्प्लिट गर्नको लागि हामी सबैजना समयमा उपस्थित हुनुपर्छ। जति छिटो त्यति छिटो हामी अफ गर्नुपर्छ। र पुराना अभियन्ता साथीहरूले विशेष गरेर हाइवेमा छ, तपाईँहरूले चाहिँ त्यहाँ ट्राफिकको काम गर्नु पर्यो, सबैले ट्राफिकको काम गर्नु पर्यो। पुराना अभियन्ता साथीहरूले विशेष यो थुप्रै यतापट्टि मेरो दाहिनेपट्टि हुनुहुन्छ, उहाँहरूलाई मेरो यो अनुरोध छ, भोलि कराइराख्नुभन्दा तपाईँहरूले आफ्नो आफ्नो माइक लिएर त्यो हाइवेमा त्यस्तो नराम्रो काम कुनै नहोस्, यहाँहरूलाई मेरो अनुरोध छ। तपाईँहरू नै हो सबै, यो देश बनाउने तपाईँहरू नै हो, यो सहर बनाउने तपाईँहरू नै हो, यो देशलाई जोगाउने तपाईँहरू नै हो, यो देशलाई माया गर्ने तपाईँहरू नै हो। त्यस कारणले तपाईँहरूको काँधमा ठुलो जिम्मेवारी भएको कारणले गर्दाखेरि भोलि केटाकेटीहरू हुन्छ, बुढाबुढीहरू आउनुहुन्छ, उहाँहरूको लागि सेफ्टीको सबैभन्दा पहिला तपाईँहरूले ख्याल गरिदिनु हुनको लागि अभियन्ता साथीहरूलाई मेरो, अगुवाई साथीहरूलाई मेरो विनम्र अनुरोध छ। र त्यहाँदेखि पर्सि सोमबार या आइतबार सोमबारबाट हामीले फेरि यो फलामे पुलमा अलिकति ग्यापिङ जाली हामीले त्यो पुल त बनायो, च्याट्टैको भयो, तर पुलदेखि वारी आएपछि फेरि हाम्रो बच्चाहरू, हाम्रो नानी, हामी यात्रीहरू हिँड्नको लागि त्यहाँ यस्तो भँगालो आएको रहेछ। त्यसमा हामीले 4 नम्बरको हाम्रो पार्टीको अध्यक्ष कान्छा राईज्यूसँग हाम्रो कुरा भएको छ। त्यो जाली भर्नको लागि म हाम्रो सचिवज्यूलाई एउटा सल्लाह गर्छु। हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ, हामीले एउटा गाडीसम्म घुमाएर श्रमदाता लगेर त्यो छिटो कम्प्लिट गर्ने हाम्रो सोच छ। हामी तिनजनाको बिचमा फेरि यो तिनजना चाहिँ सल्लाह गरेर खुसी खुसी गर्ने जस्तो चाहिँ नभन्नु होला। तपाईँहरू सामु हामी यो कुरा पनि राख्छौँ र हामी तिनजना भएरले त्यो एउटा सल्लाह गरेर मान्छेलाई साधन नभएर मान्छे श्रमदान घटेको पहिलो कुरो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले त्यो साधन चाहिँ जुराएर त्यो काम हामी सबैको हो, त हामी सबैको जिम्मेवारी हो। त्यस कारणले हामीले त्यो कामलाई कम्प्लिट गर्नुपर्छ। त्यसमा तपाईँ सम्पूर्णलाई मेरो के अनुरोध छ भने तपाईँको समय छ भने सहयोग गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दै आजको यो हाम्रो नोडस कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।